यस सभाका सभापति माननीय स्वास्थ्य तथा जनसङ्ख्या सचिव श्री रामप्रसाद थपलिया।
जुन सरकारको लगानी भएको छ, पक्कै पनि अघि तपाईँहरूले सुन्नुभयो, हाम्रो ज्योतिन्द्र सरले यहाँ सुनाउनु भयो, यसको अधिकतम उपयोग गरेर यो दक्षिण एसियामै एउटा राम्रो इन्स्टिट्युसनको रूपमा विकास गर्न तपाईँहरूको टिमवर्क, लिडरसिपले साह्रै भूमिका खेल्नेछ। यसको कार्यकारी निर्देशक भएर सेवाबाट बाहिर बस्नुभएका सरहरूले पनि, डाक्टर साहबहरूले पनि यसको जीवनलाई अझ राम्रो बनाउनुको लागि हिजोको भन्दा पनि फरक ढङ्गले बाहिर बसेर नेतृत्वलाई सधैँ सघाउनुहुनेछ। त्यो सरकारले पनि यसलाई अगाडि बढाउनुको लागि यहाँहरूको सुझावको सधैँ अपेक्षा गर्नेछ र यो सफलतामा हामी सबै यहाँ सामेल भएर यो कार्यक्रम चाहिँ अब अन्तिम अवस्थामा पुगेको छ। म यहाँ सबैको फेरि अन्तमा यो बहुमूल्य समय उपस्थितिको लागि र आफ्नो कार्यव्यस्तताको बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरू, राज्यमन्त्रीज्यू लगायत यहाँ सबैको जुन जुन समय यस कार्यक्रमले प्राप्त गरेको छ, यसप्रति पुनः आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
कार्यक्रम पश्चात जलपानको व्यवस्था भएको हुँदा यस केन्द्रका सबै कर्मचारीहरू चाहिँ बायाँपट्टि र सबै अतिथिहरू चाहिँ दायाँपट्टि गइदिनु हुन अनुरोध गर्दछु।
ग्रहण गरेर भर्खरै हामी बिचबाट बिदा भइसक्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, डायसमा बसिरहनुभएका माननीय उप प्रधानमन्त्रीज्यूहरू र उपस्थित सबै आदरणीय यस कार्यक्रमका सहभागीहरूमा म स्वास्थ्य मन्त्रालयको सचिव राम थपलियाको तर्फबाट यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरू यस कार्यक्रमको महत्त्वपूर्ण गहना हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट यहाँ विशेष सम्बोधन पनि भइसकेको छ। यस सभा हल।